नमस्कार, लोकपथ खबरमा स्वागत छ। म अनिता आचार्य। सबैभन्दा पहिला अहिलेसम्मका मुख्य खबर। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। 3.5 वर्षमा ओलीद्वारा 17औं पटक मन्त्रीमण्डल फेरबदल। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश। गैर नेपालीलाई कानून बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन नसकिने उल्लेख। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु, 15,238 जनाको परीक्षणमा थप 3,749 जनामा संक्रमण पुष्टि। अमेरिकाले आगामी अगस्त महिनादेखि विश्वका 92 मुलुकका लागि 50 करोड डोज खोप वितरण सुरु गर्ने, 75% खोप कोभ्याक्स मार्फत वितरण हुने। र फिफा विश्वकप 2022 तथा एसिया कप 2023 को छनौट खेल अन्तर्गत नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै शुक्रबारको खेलमा युवा खेलाडीलाई मौका दिइने। अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री परिषद विस्तार गरेका छन्। प्रधानमन्त्री ओलीले बिहिबार 7 मन्त्री र 1 राज्य मन्त्री थपेर मन्त्री परिषद विस्तार गरेका हुन्। नवनियुक्त मन्त्रीहरूमा खगराज अधिकारी गृह, राजकिशोर यादव उद्योग वाणिज्य तथा आपूर्ति, नैनकला थापा संचार तथा सूचना प्रविधि, नारद मुनि राणा वन तथा वातावरण, ज्वालाकुमारी शाह कृषि तथा पशुपन्छी विकास, गणेश पहाडी संघीय मामिला तथा सामान्य प्रशासन र मोहन बानिया प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेका छन्। त्यसैगरी वन तथा वातावरण राज्य मन्त्रीमा आशा कुमारी विकलाई नियुक्त गरिएको छ। 3.5 वर्षको बीचमा ओलीले यो 17औं पटक मन्त्री परिषद फेरबदल गरेका हुन्। 2078 वैशाख 31 गते संसदको ठूलो दलको नेताको हैसियतले ओली अल्पमतको प्रधानमन्त्री बनेका थिए। तर संसदमा बहुमत पुर्याउन नसक्ने भन्दै मार्ग प्रशस्त गरेका ओलीले प्रतिनिधि सभा विघटन गरेपछि मन्त्री परिषद पुनर्गठन गरेको यो दोस्रो पटक हो। ओली 2074 फागुन 3 गते प्रधानमन्त्री बनेका थिए। नवनियुक्त मन्त्री र राज्यमन्त्रीले आजै पद तथा गोपनीयताको शपथ लिएका छन्। विपक्षी पार्टीहरूले कामचलाउ सरकारको मन्त्री परिषद विस्तारलाई असंवैधानिक भन्दै आएका छन्। संसद पुनर्स्थापनाका लागि विपक्षी गठबन्धनका सांसदहरूले दायर गरेको रिटमाथि सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा थप 59 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशका विभिन्न भागमा बितेको 24 घण्टामा थप 59 जनाको कोरोना संक्रमणका कारण मृत्यु भएसँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 8,238 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 15,238 जनाको स्वाब परीक्षण गरिएकोमा थप 3,749 जनामा संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 5,293 जना संक्रमण मुक्त भएका छन्। सर्वोच्च अदालतले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की, मीरा खड्का, हरिकृष्ण कार्की र ईश्वर प्रसाद खतिवड़ाको इजलासले नागरिकता अध्यादेश कार्यान्वयन नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको हो। सर्वोच्चले संघीय संसदबाट विधेयक पारित हुन नसकेमा अध्यादेश बमोजिम वितरित नागरिकताको प्रमाणपत्रमाथि कानूनी जटिलता उत्पन्न हुन सक्ने भन्दै कार्यान्वयन नगर्न आदेश दिएको हो। सर्वोच्चले संघीय संसदबाट विधेयक पारित भई निर्माण भएको ऐनबाटै नागरिकता वितरणको व्यवस्था मिलाउन उपयुक्त हुने समेत जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सरकारको सिफारिसमा गत जेठ 9 गते अध्यादेश जारी गरेकी थिइन्। त्यसविरुद्ध वरिष्ठ अधिवक्ता पूर्ण बहादुर कार्की लगायत कानून व्यवसायीले अन्तरिम आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट निवेदन दिएका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले विश्वासको मत प्राप्त गर्न सकेनन्। आज प्रदेशसभामा भएको मतदानका क्रममा मुख्यमन्त्री गुरुङको पक्षमा 27 र विपक्षमा 30 मत प्राप्त भएको छ भने एकजना तटस्थ रहेका थिए। मन्त्री समेत रहेका प्रदेशसभा सदस्य दीपक मनाङे आज उपस्थित भएका थिएनन्। कुल 57 जना मध्ये उनको विपक्षमा कम मत परेसँगै मुख्यमन्त्री गुरुङ पदमुक्त भएका छन्। आजको प्रदेशसभामा 58 जनाको उपस्थिति रहेको थियो। अर्को बैठक भोलि 11 बजेका लागि बोलाइएको छ।
सुदूरपश्चिम प्रदेश सभाका नेकपा एमालेका 17 सांसदलाई अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली पक्षले स्पष्टीकरण सोधेको छ। एमाले प्रदेश कमिटिका अध्यक्ष कर्णबहादुर थापा र सचिव राजेन्द्र सिंह रावलले प्रदेश सभामा संसदीय दलका नेता प्रकाश बहादुर सिंह सहित 17 सांसदलाई स्पष्टीकरण सोधेका हुन्। उनीहरूलाई 24 घण्टाभित्र स्पष्टीकरण बुझाउन पत्र पठाइएको सचिव रावलले जानकारी दिएका छन्। बुधबार सुदूरपश्चिम प्रदेश सभामा मुख्यमन्त्री त्रिलोचन भट्टले विश्वासको मत लिएका थिए। माधव कुमार नेपाल पक्षका 17 सांसदले मुख्यमन्त्री भट्टलाई विश्वासको मत दिएका थिए। ओली पक्षले भने विपक्षमा मतदान गरेको थियो। एमाले स्थायी समिति र प्रदेश कमिटिले नेकपा माओवादी केन्द्रको नेतृत्वमा रहेको सुदूरपश्चिम सरकारलाई दिएको समर्थन फिर्ता लिन निर्देशन दिएको थियो। त्यस्तै प्रदेश कमिटिले मुख्यमन्त्री भट्टलाई विश्वासको मत नदिन निर्देशन दिएको थियो। तर नेपाल पक्षको बहुमत रहेको प्रदेश संसदीय दलले मुख्यमन्त्री भट्टलाई विश्वासको मत दिने निर्णय गरेको थियो। त्यही अनुसार नेपाल पक्षका 17 सांसदले विश्वासको मत पक्षमा मतदान गरेका थिए। पार्टी नीति र निर्देशन विपरीत मुख्यमन्त्री भट्टलाई सघाएकोले स्पष्टीकरण सोधिएको एमाले प्रदेश कमिटी सचिव रावलले बताएका छन्। उनीहरूले समयमा स्पष्टीकरण नबुझाएमा वा चित्त बुझ्दो स्पष्टीकरण नआएमा कारवाही गरिने उनको भनाइ छ। स्पष्टीकरण पत्रमा पनि पार्टीको साधारण सदस्य नरहने गरी कारवाही गर्ने समेत चेतावनी दिइएको छ। नेपालमा कोभिड-19 को पहिलो र दोस्रो लहरमा नै बालबालिकामा मल्टी सिस्टम इन्फ्लेमेटरी सिन्ड्रोम MISC को संक्रमण देखिएको छ। विज्ञहरूका अनुसार यो बालबालिकामा देखिने कोभिड-19 को संक्रमण पछिको जटिलता हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोभिड-19 को संक्रमणको तेस्रो र चौथो लहरमा MISC संक्रमण बढी देखिने जनाएको छ। MISC भनेको कोरोना संक्रमित बालबालिकाको मुटु, फोक्सो, मृगौला, छाला, आँखा जस्ता अङ्ग सुनिने समस्या हो। मन्त्रालयका अनुसार संक्रमणको पहिलो लहर सकिने लाग्दा बालबालिकामा तेस्रो संक्रमण देखिन थालेको हो। कोभिड-19 विरुद्ध शरीरले उत्पादन गरेको रोग प्रतिरोधात्मक क्षमताले शरीरमा नै हानि गरेपछि बालबालिकामा मुटु, फोक्सो, मृगौला, छाला, आँखा जस्ता अङ्ग सुन्निने समस्या देखिने विज्ञहरूले बताएका छन्। लोकपथ खबरमा अब आर्थिक खबर। महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री चन्दा चौधरीले महिलाहरूलाई व्यवसायमा फर्काउन सिपमूलक कार्यक्रम ल्याउनुका साथै व्यवसाय गर्न पुँजी र बजारको खोजीमा सहयोग गर्ने बताएकी छिन्। बिहिबार नेपाल उद्योग परिसंघ अन्तर्गतको CNI CEO फोरमले गरेको भर्चुअल कार्यक्रममा बोल्दै मन्त्री चौधरीले कोभिडका कारण महिला, बालबालिका, ज्येष्ठ नागरिक एवं अपाङ्गता भएका व्यक्तिहरू थप जोखिममा परेको उल्लेख गर्दै व्यापार व्यवसाय प्रभावित बनेको प्रति आफू गम्भीर रहेको भन्दै यसका लागि आफूले ध्यान दिने बताएकी हुन्। कार्यक्रममा राष्ट्रसंघीय समितिका निर्वाचित सदस्य वन्दना राणाले कोभिडका कारण रोजगारीका अवसर गुमाउने मध्ये 70% महिलाहरू नै रहेको भन्दै अनौपचारिक क्षेत्रमा काम गर्नेको अवस्था अझै भयावह रहेको बताइन्। उनले कोरोना विरुद्धको लडाईँमा जुझ्न अग्रपंक्तिमा खट्ने जनशक्तिमा महिलाको संख्या ठूलो भए पनि नेतृत्वदायी भूमिकामा उनीहरूको प्रतिनिधित्व कमजोर रहेको उल्लेख गरेकी छिन्। लोकपथ खबरमा अब अन्तर्राष्ट्रिय खबर। अमेरिकाले आगामी अगस्त महिनादेखि विश्वका 92 वटा मुलुकका लागि फाइजरले उत्पादन गरिरहेको 50 करोड डोज खोप वितरण सुरु गर्ने जनाएको छ। राष्ट्रपति जो बाइडेनले न्यून आय भएका र अफ्रिकाका 92 मुलुकका लागि फाइजरको खोप खरिद गरेर वितरण गर्ने घोषणा गरेको व्हाइट हाउसले जनाएको छ। व्हाइट हाउसका अनुसार यो खोप सन् 2021 को अगस्तबाटै विभिन्न मुलुकका लागि ढुवानी हुन थाल्नेछ। संयुक्त राज्य अमेरिकाले यसअघि नै कम्तीमा 8 करोड डोज खोप वितरण गर्ने घोषणा गरिसकेको छ र उक्त खोप यही जुन महिनाभित्रै वितरण गर्ने योजना रहेको छ। अमेरिकाले वितरण गर्ने घोषणा गरिसकेको 8 करोड डोज खोप मध्ये करिब 75% खोप कोभ्याक्स मार्फत वितरण हुनेछ। 25% खोप अर्थात् झण्डै 1 करोड 90 लाख डोज तत्काल आवश्यक पर्ने र संक्रमण बढी देखिएका मुलुकलाई वितरण गर्ने जनाइएको छ। लोकपथ खबरमा अब खेलकुद खबर।
फिफा विश्वकप 2022 तथा एसिया कप 2023 को छनौट खेल अन्तर्गत नेपालले शुक्रबार अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दैछ। समूह बीकै सबैभन्दा बलियो टोली अस्ट्रेलिया विरुद्धको खेलमा युवा खेलाडीलाई मौका दिइने नेपालका मुख्य प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले बताएका छन्। बिहिबार सम्पन्न प्रिम्याच कन्फरेन्समा उनले अस्ट्रेलिया विरुद्धको खेल निकै कठिन र युवा खेलाडीको अनुभवको लागि महत्त्वपूर्ण हुने बताएका हुन्। उनले अहिलेसम्म नेपालले राम्रो खेल प्रस्तुत गरेको पनि बताएका छन्। अस्ट्रेलियाका मुख्य प्रशिक्षक ग्रेहम आर्नोल्डले नेपाली फुटबल टोलीको प्रशंसा गर्दै नेपाल मेहनती टिम भएको भन्दै नेपालले फुटबल खेल्ने तरिकामा परिवर्तन ल्याएको बताएका थिए। फिफा विश्वकप 2022 को दौडबाट औपचारिक रूपमा बाहिरिसकेको नेपालले समूह चरणको अन्तिम खेलमा शुक्रबार अस्ट्रेलियासँग कुवेतको जबर अल अहमद अन्तर्राष्ट्रिय रंगशालामा प्रतिस्पर्धा गर्नेछ। एसिया कप 2023 को ढोका अझै खुल्ला रहेको नेपाली टोली निकै नै बलियो अस्ट्रेलियाको टोली सामु आफ्नो शानका लागि मैदान प्रवेश गर्दैछ। यो सँगै हामी लोकपथ खबरको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै यस प्रसारणका मुख्य खबर पुनः एकपटक। प्रधानमन्त्री ओलीद्वारा मन्त्री परिषद विस्तार, 7 मन्त्री र 1 राज्य मन्त्री थपिए। 3.5 वर्षमा ओलीद्वारा 17औं पटक मन्त्रीमण्डल फेरबदल। सर्वोच्च अदालतद्वारा नागरिकता अध्यादेश कार्यान्वयन नगर्न अन्तरिम आदेश। गैर नेपालीलाई कानून बमोजिम प्रक्रिया पूरा गरेर अङ्गीकृत वा मानार्थ नागरिकता दिने जस्ता कुरामा बाहेक नेपाली नागरिकताको प्रमाणपत्र दिन नसकिने उल्लेख। कोरोना संक्रमणबाट पछिल्लो 24 घण्टामा 59 जनाको मृत्यु, 15,238 जनाको परीक्षणमा थप 3,749 जनामा संक्रमण पुष्टि। अमेरिकाले आगामी अगस्त महिनादेखि विश्वका 92 मुलुकका लागि 50 करोड डोज खोप वितरण सुरु गर्ने, 75% खोप कोभ्याक्स मार्फत वितरण हुने। र फिफा विश्वकप 2022 तथा एसिया कप 2023 को छनौट खेल अन्तर्गत नेपालले अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्दै शुक्रबारको खेलमा युवा खेलाडीलाई मौका दिइने। हाम्रा समाचारहरू अनलाइन मार्फत www.lokpath.com मा गई हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। भिडियोको लागि युट्युब च्यानल लोकपथ टिभीमा गई हेर्न सक्नुहुनेछ। अहिलेलाई लोकपथ खबर सकियो। बिदा दिनुहोस्। नमस्कार।